केन्द्र प्रदेश हुँदै आएको छ। सिडिओ साहेबहरूको निर्णय भएको छ, नेपाल अधिराज्यभरि नै यस्तै भएको छ।
यो पुरो नेपाल अधिराज्यभरि नै हो यस्तो।
त्यही भएर यो मेसेज हजुरहरूलाई दिँदा दिँदै पनि बिचमा हामीहरूले चाहिँ होइन, बिचमा चाहिँ 10 बजे भन्ने ठाउँमा 11 बजेसम्म मिलाएर नेपालीहरू छोड्ने भने अर्कोतिर गड्डा चौकीले चाहिँ छोडो मान्छे भन्ने कुरा आउँछ। हेर्नुहोस्, त्यो छोड्नु त भएन, कतै पनि छोड्नु भएन। स्क्रिनिङ अब सकियो, तपाईँहरूको लगभग त्यहाँ गरिसकेको छ, रेकर्ड राखिसकेको छ, कसैको पनि त्यस्तो अनावश्यक त्यस्तो रेकर्ड आएन पनि, ठिकै आएको छ, सबैलाई ठिकै छ, ज्वरो सोरो केही देखिएको छैन, सिम्टम आएको छैन भने अब यसको लागि हामीहरूले रिपोर्ट गरिरहेछौँ कसरी पुर्याउने। तपाईँहरूलाई यहाँ छोडेर मात्रै होइन, तपाईँ डडेलधुराको मान्छे होला, अत्तरियाको मान्छे होला, कसरी जानुहुन्छ? यो सबै एकमुष्टमा हामीले समाधान गर्नु छ नि त। एकजनाको मात्रै समस्या होइन कि भुजेलाई छोडिदिउँ दुईजनालाई, के दुईजनालाई जिम्मा छोडिदिउँ, यति मात्रै त होइन। यहाँ समस्या के छ भने अत्तरियाको मान्छे कसरी जाने, बझाङको मान्छे कसरी जाने भन्ने समेत यो समष्टि समस्या हामीहरूले भन्नु छ त्यहाँनिर र भनिरहेछौँ। यो हजुरहरूको स्क्रिन उहाँ 70जना फेरि आइसक्नु हेर्नु होइन, उहाँको पनि आउनुभयो होला अहिले आउन त। सबैको एकमुष्ट समस्या हल हुनुपर्छ भन्ने, तपाईँहरू यहाँ कष्टमा हुनुहुन्छ भनेर हामी चाहिँ चैनले एकदम उहाँ खुट्टा माथि राखेर सुतेर पनि बसेका छैन, हामी पनि त्यतिकै लागिरहेछौँ। खाना खानुपर्ने 9 बजे खाना खानुपर्ने 2 बजे पुगेर खाइएको छ, रातभरि सुत्न पाइएको छैन। अनुहारले पनि कति कुरा बोलिरहेको होला होइन, तर यो प्रकोपले, यो महामारीले हामी सुरक्षित बाँचेका छौँ भने त्यही ठुलो कुरो हुन्छ। इटालीमा हेर्नु दिनको 300 देखि 400 जना मरिरहेछन्। म अलिकति छोटो यहाँ समाचार हजुरहरूलाई सुनाउँछु, अनि त्यस पछाडि फेरि म एक मिनट समय लिन्छु है। कोरोना भाइरस यस्तो खाले खतरनाक भाइरस हो कि जस्तै तपाईँहरू धान लाउने खेत हुन्छ नि, एउटा खेतमा त्यो जमिनमा चाहिँ धान धेरै उब्जनी हुन्छ होइन, यो एकदम उर्वर भूमि रहेछ धानको लागि भन्नुहुन्छ होइन। कुनै जमिनमा उखु धेरै उब्जनी हुन्छ, यो उखुको लागि उब्जनी उर्वर भूमि रहेछ भन्नुहुन्छ। काहीँ मुसुरी दाल होला, काहीँ गहुँ होला, जमिन उर्वर रहेछ, एकदम फल्ने खाले जमिन रहेछ, उर्वर भूमि रहेछ भनेर हामी भन्छौँ नि। यो कोरोना भाइरस भन्ने चाहिँ शरीरको मान्छेको ह्युम्यान सेल भनेर भन्छ। मान्छेको सेलमा यो उसको लागि उर्वर भूमि हुन्छ। यो मान्छेको सेलमा यदि एउटा भाइरस कोरोना भाइरस पस्यो भनेदेखि हजारवटा निकाल्छ उसले, एउटाले हजार, फेरि हजारले हजार गरेर मान्छे त्यही भएर दिनको दिनै मान्छे धेरै मरेको भनेको यही कारण हो हेर्नु होइन। मान्छेको शरीर, मान्छेको ह्युम्यान सेल चाहिँ कोरोना भाइरसको लागि एकदमै उर्वर भूमि, उर्वर भूमि ए भनिएको छ। रिपोर्ट त फाइनल आइसकेको छैन, तर के भनिएको छ भनेदेखि 30 देखि माथि डिग्रीको तापक्रममा छ भने यो कोरोना भाइरस मर्छ पनि एकतिर भनिएको छ, अर्कोतिर फलाममा गएर बस्यो भनेदेखि पनि सर्टेन समय पछाडि मर्छ भनिएको छ होइन।
कता कता यस्तो पनि सुन्नमा आएको थियो, रक्सी पिउनेले त्यसले गर्छ भने।
त्यस्ता कुराहरू कति आएका छन्, तर सँगसँगै के चाहिँ आएको छ भने ह्युम्यान सेलमा चाहिँ ह्युम्यान बडीमा सेलमा यदि गयो भने एउटा कोरोना भाइरस गयो भनेदेखि यसले हजारवटा उत्पादन गर्छ, हजारले हजार, त्यही भएर महामारीको रूपमा मान्छे धेरै स्वतर बनाइरहेको छ।
अँ।
हेर्नु यस्तो खाले यो भाइरस अहिले महामारी चलिरहेछ। यसको बारेमा एउटा समाचार आएको छ, हेर्नु म भन्छु, हाम्रो नेपाली सबै दाजुभाइको लागि यो भन्छु, सुनाउनै पर्ने खाले छ। सबै सुन्नुहुन्छ होइन? अलिकति ध्यान दिएर सुनौ है। अहिले नेपालको अवस्था जस्तो छ, 15-20 दिन अगाडि इटालीको अवस्था त्यस्तै थियो। इटाली भन्ने देश छ युरोपमा, युरोपको विकसित एकदम साधन स्रोत सम्पन्न देश हो, यो एकदम विकसित देश हो। 15-20 दिन अगाडि इटालीको अवस्था पनि त्यस्तै थियो। सरकारले हरेक ठाउँमा बन्द गरेको थियो, बन्दी गरेको थियो, मानिसलाई काम नपरी बाहिर ननिस्कन भनेको थियो, साबुन पानीले हात धुन, मास्क लगाउन भनेको थियो, भेला नहुनु भनेको थियो, घरभित्रै बस्न भनेको थियो। तर अहिले हामीले कोरोना भाइरसलाई जस्तो सामान्य सोचेका छौँ, हामीले जसरी सामान्य सोचेका के हुन्छ र? दिल्लीबाट आएँ, पन्जाबबाट आएँ, कहाँबाट आएँ, म त घर जान त हुन्छ।